फसाइस्, म तँलाई कुनै हालतमा छोड्दिन।
वास्तविक अपराधी मैले पत्ता लगाए, ज्वाइँ सापलाई छोडिदिनु।
दर्शकवृन्द, अन्ततः सत्यको जित गराउन अनि अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गराउन विध्वंस दाई आफ्नो घरमा पुगिसकेका छन्। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा विध्वंस दाईले आफ्नी जेठी सासू र सालाहरूलाई छोड्ने छैनन्। हो दर्शकवृन्द, अब भने विध्वंस दाईकी श्रीमती अनि जेठी सासू र उसका भाइ लगायत गुन्डाहरूले सजाय पाउने देखिएको छ भने निर्दोष सागर निर्दोष साबित भएर जेलबाट निस्किने छन्। दर्शकवृन्द, अपराधीहरूले सजाय पाएको अनि निर्दोष सागर जेलबाट निस्किएको देख्दै गर्दाखेरि तपाईहरू खुसी हुनुहुन्छ त? कमेन्ट पक्कै गर्नुहोला। दर्शकवृन्द, कतै विध्वंस दाईकी जेठी सासूले उसका भाइ लगायत उसका साथीहरूलाई विदेश पठाइसकेकी त छैनन्? के अब सागर निर्दोष साबित भएर जेलबाट छुट्लान् त? यी सबै कुराहरू हामी आज यस भिडियोमा बताउने छौँ, त्यसैले अन्तिमसँग पक्कै पनि हेर्नुहोला। दर्शकवृन्द, ती अपराधीहरूले सजाय पाएको अनि निर्दोष सागर जेलबाट छुटेका हेर्न को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्टमा सागर भनेर लेख्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मनमा एकदमै आशा पलाइरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मनमा एकदमै आशा पलाइरहेको होला कि अब भने वास्तविक अपराधीहरूले सजाय पाउनेछन् अनि सागर जेलबाट छुट्ने छन् भनेर। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त त्यसको छलफल गर्नेछौँ, त्यसैले अन्तिमसँग पक्कै पनि रहनुहोला। दर्शकवृन्द, बिचरी कान्छीले आफ्नो श्रीमान उक्त जेलमा देख्दै गर्दाखेरि बिचरी कान्छी एकदमै भावुक भइरहेकी छिन्। हो दर्शकवृन्द, बिचरा सागर पनि आफ्नी श्रीमती कान्छीसँग एकदमै भावुक भइरहेका छन्। दर्शकवृन्द, त्यही समयमा विध्वंस दाई त्यहाँ आएर अब कति पनि भावुक नहुनको लागि अनुरोध गर्दै अब चाँडोभन्दा चाँडो सहरमा गएर मेरो सालो अनि उसका साथीहरूलाई पकडेर ज्वाइँलाई यो जेलबाट निकाल्नुपर्छ, बिचरा ज्वाइँ निर्दोष हुनुहुन्छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, विध्वंस दाईको उक्त मुखारबिन्दुबाट यी सबै कुराहरू सुन्दै गर्दाखेरि कान्छीको उक्त मुहारमा केही खुसी आएको छ। दर्शकवृन्द, अनि कान्छीले के यो सबै कार्यहरू सम्भव होला त भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा अपराधीहरूलाई समाउनुपर्छ, अब हामी कति पनि ढिला गर्नु हुँदैन भन्ने कुरा विध्वंस दाईले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कान्छीले पनि आफ्नो श्रीमान सागरलाई कति पनि चिन्ता नलिनको लागि अनुरोध गर्दै सबै कुरा एकदमै चाँडै ठिक हुने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बिचरी कान्छीले आफ्नो श्रीमान सागरलाई तपाईँ चाँडोभन्दा चाँडो छुट्नुहुनेछ, त्यसैले तपाईँ निराश भएर होइन ढुक्क भएर बस्नुहोस् भन्दै त्यहाँबाट विध्वंस दाईसँग निस्किएकी छिन्। दर्शकवृन्द, बिचरी कान्छीलाई विध्वंस दाईले आज हरेक दुःखमा साथ दिइरहेका छन्। हो दर्शकवृन्द, कान्छी त्यसरी एकदमै टुटेको बेला अनि एकदमै भावुक भएको बेला विध्वंस दाईले कति पनि चिन्ता नलिनको लागि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, जसरी कान्छीको आफ्नै दाईले कान्छीलाई कति पनि साथ दिँदैनन्, तर विध्वंस दाईले कान्छीलाई एकदमै साथ दिएको देख्दै गर्दाखेरि सायद तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, बिचरी कान्छीले श्याम दाईलाई त्यति धेरै सहयोग अनि साथ दिएकोमा एकदमै धन्यवाद दिइरहेकी छिन्। दर्शकवृन्द, उता कान्छीको बाह्र आमा गाउँमा एकदमै चिन्ता गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कान्छीको आमाले एकदमै चिन्ता लिँदै गर्दाखेरि कान्छीको बुवाले विभिन्न कुरा व्यक्त गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, कान्छीको बुवाले हिजोको दिनमा छोरी कान्छीले आफ्नो ज्वाइँलाई त्यसरी सारा दुनियाँले माया मार्दै गर्दाखेरि त्यत्रो घनघोर जङ्गलबाट बचाएर ल्याइन् भने यो त सानो घटना मात्र हो, कुनै पनि हालतमा चिन्ता नगर, ज्वाइँलाई कान्छी र विध्वंस बाबुले एकदमै निर्दोष गराउँछन् भन्ने कुरा व्यक्त गर्दै सबै कुरा आफ्नी श्रीमतीसँग गरिरहेका छन्। दर्शकवृन्द, तर कान्छीको आमाको उक्त मन एकदमै आत्तिरहेको कुरा पनि कान्छीकी आमाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी ज्वाइँ जेलमा परेकोदेखि लिएर सबै कुरा लुकाउनको लागि आज कान्छीकी आमा र बुवाले सानी नातिनीलाई कोठाभित्र थुनिरहेका छन्। हो दर्शकवृन्द, आज कान्छीकी आमा र बुवा एकदमै चिन्ता लिएर बसिरहेका छन्। दर्शकवृन्द, उता विध्वंस दाईले कान्छीसँग विभिन्न कुराहरू व्यक्त गर्दै आफूले कैयौँ दिनदेखि कान्छीको उक्त मुहारमा खुसी अनि हाँसो नदेखेको, तर कति पनि चिन्ता नगर भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बिचरी कान्छीले पनि विध्वंस दाईको उक्त कुरा सुनिसके पछाडि आफ्नो श्रीमान जेलमा हुँदै गर्दा अनि आफूले त्यत्री सानीलाई छोड्नु परेको खण्डमा आफ्नो मन एकदमै टुटिरहेको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, गुन्डाहरूले बलात्कार गरेर मारेका उक्त नाबालिकाको बुबा आइसकेका छन्। हो दर्शकवृन्द, आफ्नी छोरीको त्यस्तो बलात्कारको पीडा सुन्नै नसकेर बलात्कार भएर मरेकी उक्त नाबालिकाको बुवाले आफ्नी आमासँग विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि उक्त नाबालिकाको हजुर आमाले पनि उसको सौतेनी आमाले गरेको सबै व्यवहारहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि त्यसरी बलात्कृत भएर मरेकी नाबालिकाको बाबाले कुनै पनि हालतमा आफ्नी श्रीमतीलाई आफूले नछोड्ने कुरा व्यक्त गर्दै आफ्नो श्रीमतीलाई एकदमै गाली गरिरहेका छन्। दर्शकवृन्द, अनि उक्त बलात्कारीलाई कानुनले सजाय दिन्छ, तर त्यसरी नाबालिकालाई निकै अत्याचार गर्ने तँलाई म कुनै पनि हालतमा छोड्दिन भन्दै आफ्नी श्रीमतीलाई ती बलात्कृत भएर मरेकी नाबालिकाको बुवाले प्रहरीकोमा लिएर गएका छन्। दर्शकवृन्द, अनि आफ्नी बुहारीको त्यस्तो धेरै अन्यायपूर्ण व्यवहार अनि नातिनीलाई गरेको ती सबै क्रियाकलाप सम्झेर ती बुढी आमाले एकदमै छोराले राम्रो काम गरो भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसरी नाबालिका बलात्कृत हुनुमा ती सौतेनी आमाको एकदमै ठुलो हात रहेको छ। बिचरी ती नाबालिकालाई सौतेनी आमाले कहिले पनि राम्रो व्यवहार गरेको थिएनन्। आज नाबालिकाको बाउले जे गरे एकदमै सही गरेका छन्। दर्शकवृन्द, उता पुलिसले सागरलाई गल्ती स्वीकार गर्नको लागि विभिन्न कुराहरू व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, सागरले त्यस्तो लागु औषध प्रयोग गरेको अवस्थामा रिपोर्ट आइसकेको अनि उक्त नाबालिकालाई पनि लागु औषध गराएर बलात्कार गरेको रिपोर्ट आएको कारणले गर्दाखेरि अब कति पनि बहाना नबनाइकन आफ्नो गल्ती स्वीकार्नुहोस् भन्दै गर्दाखेरि सागरले आफूले कुनै पनि गल्ती नगरेको कारणले गर्दाखेरि आफू कुनै पनि हालतमा उक्त गल्ती नस्वीकार्ने कुरा सागरले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, यदि सागरले आफूले गल्ती गरेको भए आफै गल्तीको सजाय भोग्नको लागि तयार हुने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरा सागर एकदमै भावुक भएका छन् अनि आफूले कसरी लागु औषध सेवन गरे र कहिले सेवन गरे भन्दै विभिन्न कुराहरू मनमनमै व्यक्त गरिरहेका छन् अनि एकदमै दुखी भइरहेका छन्। दर्शकवृन्द, बिचरा भगवानले सागरसँग एकदमै अन्यायपूर्ण व्यवहार गरिरहेका छन्। दर्शकवृन्द, त्यस्तो सोझो अनि सबैको भलो चिताउने सागरको उक्त जिन्दगीमा आज एकाएक गरेर विभिन्न घटनाहरू घट्दै गर्दाखेरि सायद तपाईहरुको मन पनि एकदमै दुखिरहेको होला। दर्शकवृन्द, उता भने प्रहरीको टोलीले सागरको उक्त गाउँमा गएर सागरको बारेमा त्यहाँ रहेका छिमेकीहरूसँग थप अनुसन्धान गरिरहेका छन्। हो दर्शकवृन्द, उक्त गाउँमा बसेका विभिन्न व्यक्तिहरूलाई प्रहरीको उक्त टोलीले विभिन्न अनुसन्धान गर्दै सागरको बारेमा विभिन्न कुराहरूको टिपोट गरिरहेका छन्। हो दर्शकवृन्द, कुनै पनि मान्छेको सबै मित्र त कहाँ हुन्छन् त, कहीँ न कहीँ त शत्रु अवश्य नै हुन्छन्। दर्शकवृन्द, त्यसै गरी गाउँकी एकजना भाउजू भनाउँदी महिलाले सागरको बारेमा विभिन्न बयानहरू दिइरहेकी छिन्। हो दर्शकवृन्द, उक्त महिलाले सागरको बारेमा एकदमै नराम्रो बयान दिँदै सागरले वास्तवमा दुई खुट्टा उभिएको महिलालाई कुनै पनि हालतमा देख्न नसक्ने अनि आफैमाथि पनि सागरले दुई तिनचोटि झम्टिन खोजेको भन्दै अनावश्यक कुराहरू व्यक्त गर्दै उक्त रिपोर्टमा प्रहरी सामु व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि उक्त अनुसन्धानमा लागेका प्रहरीको टोलीले सागरले त्यस्तो अन्यायपूर्ण व्यवहार अनि यौन हिंसात्मक गतिविधि गर्दै गर्दा पनि तपाईँले किन आवाज नउठाउनु भएको भन्दै विभिन्न कुराहरू सोधिरहेका छन्। दर्शकवृन्द, अनि कहिल्यै पनि सागरको भलाइ नचाहने उक्त गाउँकी सागरकी भाउजू भनाउँदी महिलाले आफू एक्लैले सागरको बारेमा त्यस्तो आवाज उठाउँदै गर्दाखेरि कसैले पनि विश्वास नगर्ने भएको कारणले गर्दाखेरि आफूले त्यस्तो आवाज नउठाएको कुरा पनि व्यक्त गरेकी छिन् अनि सागरको बारेमा अनावश्यक बयान पनि दिइरहेकी छिन्। दर्शकवृन्द, उता अपराधिनी विध्वंसकी जेठी सासू र विध्वंसकी श्रीमती एक आपसमा निकै ठुलो योजना गरिरहेका छन्। हो दर्शकवृन्द, विध्वंसकी जेठी सासूले त्यस्तो राम्रो बहिनी अनि ज्वाइँको उक्त घर परिवारलाई तहस नहस बनाएर ज्वाइँको उक्त धन सम्पत्तिमा आँखा गाडेकी छिन्। हो दर्शकवृन्द, अनि सागरलाई जसरी नै ज्वाइँ विध्वंसलाई पनि एकदमै ठुलो अपराधमा फसाएर सधैँको लागि जेलमा सडाउने कुरा पनि विध्वंसकी जेठी सासूले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, दिदीको उक्त कुरा सुनिसके पछाडि विध्वंसकी श्रीमतीले यदि श्रीमानले सबै कुरा थाहा पाए अनि प्रहरीले सागरलाई निर्दोष साबित गराएर भाइलाई पकडे भने एकदमै बर्बाद हुने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, विध्वंसकी श्रीमतीले आफ्नो दिदीसँग विभिन्न कुराहरू व्यक्त गर्दै यो घटना कुनै पनि हालतमा बुबा आमासँग अनि भाइसँग पुग्नु हुँदैन र मलाई कुनै पनि हालतमा ज्वाइँले नराम्रो व्यवहार गर्नु भएन भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, विध्वंसकी जेठी सासूले कोही पनि नफस्ने अनि कसैलाई पनि तनाव नहुने कुरा, उक्त घटना कुनै पनि हालतमा भाइहरूसँग नपुग्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा पुग्छ कि पुग्दैन अब थाहा हुन्छ भन्दै विध्वंस त्यहाँ आइपुगेका छन्। हो दर्शकवृन्द, अब विध्वंसले कसैलाई पनि छोड्ने छैनन्। अब सजाय पाउने पालो यी दिदीबहिनीहरूको र तिनीहरूको भाइ र उसका गुन्डाहरूको हो। अब अपराधीहरू जेलमा कोचिनुपर्छ अनि सागर निर्दोष साबित भएर जेलबाट छुट्नुपर्छ भन्ने को को चाहनुहुन्छ, एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अबको आउँदो कान्छी सिरियलमा के हुने हो त, यो सबै हेर्नको लागि आउँदो भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।